नमस्ते नमस्ते नमस्ते, तपाईहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यो तपाईहरूले देखिराख्नु भएको दृश्य चाहिँ भर्खरै मात्र उद्घाटन गरिएको अन्तर्राष्ट्रिय झण्डा पार्कको हो। यो झण्डा पार्क पोखरा महानगरपालिका वडा नम्बर 9 महेन्द्र पुलमा बनाइएको छ। अहिले भर्खरै मात्र गणतन्त्र दिवसको उपलक्ष्यमा यो अन्तर्राष्ट्रिय झण्डा पार्कको उद्घाटन गरिएको हो। तपाईहरूले देखिराख्नु भएको छ, यहाँ विश्वभरका जो पनि संयुक्त राष्ट्र सङ्घमा आबद्ध हुनुभएका देशहरू छन्, उहाँहरूका सबै देशका झण्डा यहाँ लगाइएको छ। तपाईहरू यो झण्डा पार्कमा कसरी आउनुहुन्छ भनेर अझै पनि कन्फ्युज हुनुहुन्छ भने तपाईहरूलाई म यसको बारेमा अझै राम्रोसँग लोकेसन भन्न गइरहेको छु। यो झण्डा पार्क पोखरा महेन्द्र पुलको चोकबाट नै एकदम महेन्द्र पुलको चोक जहाँ एनटिसीको कार्यालय छ त्यहाँबाट यता पुलतिर जाने बाटोको राइट साइडमा चाहिँ यो झण्डा पार्क खोलिएको छ। देख्न सक्नुहुन्छ तपाईहरू, यहाँ झण्डा पार्कमा विभिन्न ठाउँबाट पर्यटकहरू हेर्न आइरहेका छन्। अन्तर्राष्ट्रिय पर्यटक होस् या बाह्य पर्यटक होस्, सबैजना यस ठाउँमा घुम्न आइराख्नु भएको देख्नु भएको छ। आउनुहोस्, म तपाईहरूलाई यो झण्डा पार्कभित्र लिएर जानेछु। सुरुमा तपाईहरूले देख्न सक्नुहुनेछ, इन्ट्रान्स गेटमै एउटा सानो पानीको पोखरी र फव्वारा बनाइएको छ, जसले इन्ट्रान्समा एकदम आकर्षण बनाइएको छ। झण्डा पार्कको आकर्षण एकदम राम्रो बनाइदिएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 9 मा निर्माण गरिएको अन्तर्राष्ट्रिय झण्डा पार्क पोखरा महानगरपालिकालाई हस्तान्तरण भई पर्यटकीय गन्तव्यको क्षेत्रमा अझै पोखरा महानगरपालिकाले एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा यस झण्डा पार्कलाई थपेको छ। पार्क निर्माणका लागि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्टले सहयोग प्रदान गर्नुभएको थियो। पार्कको सोमबार बिहान पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र लायन्स क्लब इन्टरनेसनलका निर्देशक बालकृष्ण बुर्लाकोटीले उद्घाटन गरेका थिए। यहाँ देख्न सक्नुहुनेछ तपाईहरूले, यहाँ सम्पूर्ण देशहरूको झण्डा यसरी लगाइएको छ कि महाद्वीप महाद्वीप अनुसार छुट्याएर यहाँ झण्डा राखिएको छ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ झण्डा पार्कमा सबैभन्दा बिचमा हाम्रो नेपालको झण्डा एकदम राम्रोसँग फरफराइरहेको छ। सबैभन्दा अग्लो रूपमा स्थापना गरिएको छ नेपालको झण्डा भने दायाँ बायाँतिर विभिन्न देशहरूको झण्डा क्रमबद्ध रूपमा लगाइएको छ। जहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो मित्र राष्ट्र चीनको झण्डा देख्न सक्नुहुन्छ, यहाँ फरफराइराख्नु भएको छ। प्रत्येक झण्डाको प्रत्येक डन्डामा आफ्नो आफ्नो देशको नाम अङ्कित गरिएको छ। सबै देशका झण्डाहरूलाई तपाईहरू समक्ष एक एक गर्दै देखाउन अलि म असमर्थ भएँ। तपाईहरू देख्न सक्नुहुनेछ यहाँ एसिया बायाँतिर र युरोप दाहिनेतिर गरी यसै गरी हरेक महाद्वीपको अलग अलग देशहरूको क्रमबद्ध रूपमा यहाँ झण्डा लगाइएको छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँले, मेरो सिधा अगाडि मित्र राष्ट्र हाम्रो भारतको झण्डा पनि फरफराइराखेको छ।
इन्टरनेसनल फ्ल्याग पार्कमा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। हजुर,
कसरी हो र? हामी आउँछ यहाँ? ए यसरी ए अच्छा, कस्तो राम्रो हेर न, आऊ न नगर्ने के हेर न, हेर यसरी यहाँ क्यामेराबाट हामी देखिँदो रहेछ कि ऊ।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको यहाँ?
यहीँ पोखराबाटै हो।
ए, पोखरा कहाँबाट आउनुभयो होला?
म महेन्द्र गुफाबाट, म रत्नचोकबाट।
हजुर। ए, त्यो कस्तो लाग्दैछ त तपाईँहरूलाई यो इन्टरनेसनल फ्ल्याग पार्क यो खोलेको?
एकदमै राम्रो। हामी जहिले पनि देख्छौँ।
ल ल, च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। मेरो च्यानल चाहिँ युसबी हो, मेरो च्यानलको नाम चाहिँ।
You सकी।
Okay, thank you.
झन्डाहरू देखाउने क्रममा छु म तपाईँहरूलाई चाहिँ। यो रहेको छ मेन इन्ट्रान्स चाहिँ। यहाँ राम्रो पानीको फवारा जस्तो पनि बनाइदिएको छ। विश्वभरिका विभिन्न देशका झन्डाहरू चाहिँ एकदम राम्रो तरिकाले लगाइएको छ।
यस झन्डा पार्कमा लगाइएका सम्पूर्ण झन्डाहरूलाई सबैलाई एक एक गर्दै निहालेर देखाउन नसकिए तापनि केही झन्डाहरू मेरो जो पनि अगाडि पर्नुहुन्छ उहाँहरूको देशको झन्डाहरूलाई बिस्तारै देखाउँदै जानेछु। तपाईँहरू गाह्रो नमानिदिनु होला। देखिराख्नु भएको छ। म जति पनि मेरो अगाडि छन् त्यो झन्डाहरूलाई एक एक गर्दै देशका नामहरू देखाउँदै हिँडिरहेको छु। यसै गरी यहाँ झन्डाहरू देखाउने क्रममा यहाँ देख्न सक्नुहुन्छ तपाईँले लेफ्ट साइडमा साउथ अमेरिका र राइट साइडमा नर्थ कोरियाका झन्डाहरू लगाइएको छ। यहाँ अहिले एकदम रमाइलो अवस्था छ। नयाँ खोलिएको यो अन्तर्राष्ट्रिय झन्डा पार्कमा चाहिँ विभिन्न ठाउँबाट मानिसहरू हेर्न आइराख्नु भएको छ। तपाईँहरूले यो अन्तर्राष्ट्रिय झन्डा पार्क हेर्नलाई घुइँचो देखिराख्नु भएको छ। यो पोखरा महानगरपालिकामा यो अन्तर्राष्ट्रिय झन्डा पार्क अझै पनि एउटा पर्यटकको गन्तव्यको रूपमा स्थापना हुन सकोस्। तपाईँले देख्न सक्नुहुनेछ यहाँबाट दृश्यहरू एकदम राम्रो देखिएको छ। नेपालको झन्डा सबैभन्दा बिचमा अग्लो गरी स्थापना गरिएको छ। एकदम राम्रो सोच छ, एकदम राम्रो तरिकाले क्रमबद्ध रूपमा लगाइएको छ। एकदम राम्रो छ यो झन्डा पार्क। मलाई त अहिलेसम्म जति पनि हेरेँ अहिलेसम्मको लागि राम्रै लागिरहेको छ। तपाईँहरू पनि हेर्न आउन सक्नुहुनेछ। यहाँ पोखरा महानगरपालिका वडा नम्बर 9 महेन्द्रपुरमा अवस्थित छ यो अन्तर्राष्ट्रिय झन्डा पार्क। यहाँ बिचमा सबैभन्दा पछाडिपट्टि लगाइएको छ यो इन्टरनेसनल फ्ल्याग पार्क, अन्तर्राष्ट्रिय झन्डा पार्कको यो होर्डिङ बोर्ड चाहिँ बिचको सबैभन्दा पछाडि भागमा लगाइएको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले।
यहाँ सबैभन्दा छेउबाट यहाँ इन्टरनेसनल फ्ल्याग पार्कको दृश्य चाहिँ अहिले एकदम राम्रो देखिएको छ। अलिअलि हावा पनि लागिरहेको छ, त्यसैले सबै देशका झन्डाहरू चाहिँ एकदम फरफराइरहेको छ, एकदम राम्रो देखिरहेको छ। र सबै नेपालको झन्डा चाहिँ एकदम ठुलो गरेर बनाइदिएको छ, एकदम राम्रो छ। हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस् यो सँगै हेर्नको लागि। तपाईँहरू पनि यहाँ महेन्द्रपुरमा आएर यो यहाँ भर्खरै मात्र खुलिएको इन्टरनेसनल फ्ल्याग पार्क हेरेर मजाले राम्रोसँग मजा लिएर जानुहोस्। सबै देशको झन्डा चिन्ने अवसरहरू पाइएको छ। सबै देशको झन्डाहरू चिन्नुहोस् तपाईँहरू पनि। एकदम राम्रो ठाउँमा बनाइएको छ।
यहाँ कुनापट्टि एउटा खोलिएको रहेछ डिजिटल मिडिया हब तथा सूचना केन्द्र भनेर। यहाँ हेरौँ के के हुँदो रहेछ भित्र गएर।
अब न्युजहरू पनि हेर्न मिल्थ्यो कि अहिले यहाँ चलिरहेन कि वाइफाई यसमा के भइरहेको।
ए मतलब यहाँ पोखरा महानगरपालिकाको सबै गतिविधिहरू हेर्न सकिन्छ हामीले।
वेबसाइटहरू हजुर, जानकारीहरू सबै छ यसमा।
ए एकदम राम्रो रहेछ। यहाँ सबै घुमेको सिसिटिभी पनि लगाइदिएको, जडान गरिएको रहेछ होइन।
हजुर।
सबै यहाँ इन्टरनेसनल फ्ल्याग पार्कमा, झन्डा पार्कमा चाहिँ के के भइरहेको छ यहीँबाट चाहिँ हामीले गतिविधिहरू निहाल्न सकिँदो रहेछ। र यहाँ एकदम ठुल्ठुलो स्क्रिनहरू पनि राखिएको छ। यहाँ आएर तपाईँहरूले चाहिँ हाम्रो पोखरा महानगरपालिकाको गतिविधिहरू सबै न्युजहरू यताउता सबै हेर्न मिल्दो रहेछ। एकदमै राम्रो वातावरणमा एकदम यहाँ बजारको कोलाहलको बिचमा पनि यहाँ आएर बस्दाखेरि चाहिँ एकदम अर्कै आनन्दमय वातावरण जस्तो लागिरहेको छ। एकदम राम्रो दृश्य देखिएको छ। यो अन्तर्राष्ट्रिय झन्डा पार्क चाहिँ राम्रो कन्सेप्ट हो यो महानगरपालिकाको। सरकारी जग्गा युटिलाइज पनि भएको छ। पहिला चाहिँ यहाँ सानो सानो टिनको छाप्रोहरू बनाएर केही दोकानहरू बनाइएको थियो, तर अहिले यहाँ यस्तो इन्टरनेसनल फ्ल्याग पार्क बनाएर चाहिँ बाहिरबाट आउनुहुने बाह्य पर्यटकहरूलाई पनि एक आकर्षण बिन्दु बन्न गएको छ यो इन्टरनेसनल फ्ल्याग पार्क। जुनै पनि देशको पर्यटकहरू आउनुहुन्छ बाहिरबाट, उहाँहरूले पनि हाम्रो देशको झन्डा कहाँ छ होला, के छ भनेर खोज्दै हिँड्नु भएको छ। एकदम राम्रो दृश्य छ यसमा चाहिँ। पोखरामा त्यस्तो कमी त होइन, तर पनि फेरि पनि एउटा पर्यटकहरूको लागि आकर्षकको केन्द्रबिन्दु चाहिँ महेन्द्र पुलमा इन्टरनेसनल फ्ल्याग पार्क भनेर बनेको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई। महेन्द्र पुलमा, पुलकै आडमा बनाइएको छ यो चाहिँ इन्टरनेसनल फ्ल्याग पार्क। तपाईँहरू पनि फेरि पनि एकचोटि कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूलाई म एकचोटि देखाउन चाहेँ। यो महेन्द्र पुल भयो, महेन्द्र पुलको चोक भयो यो। यो यता काउखोलातिरबाट आउने यो सेती नदीको पुलसँगै जोडिएको यो इन्टरनेसनल फ्ल्याग पार्क छ। तपाईँहरू पनि सजिलैसँग पहिला आएर आउन सक्नुहुन्छ यहाँ।
यो अन्तर्राष्ट्रिय झन्डा पार्क देखाइरहेको बेलामा चाहिँ मैले एउटा आफ्नो व्यक्तिगत धारणा चाहिँ राख्न चाहेँ यसमा। यो चाहिँ अहिले भर्खर भर्खरै नयाँ मात्र उद्घाटन भएको छ र म नेपाली नागरिक भएको हुनाले चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले यस्तो यस्तो समाचारहरू पनि सुनिरहेको छ कि बनाइसकेको पुल उद्घाटन गर्ने बेलामा बिचबाट भाँचियो रे र कुनै कुनै कामहरू त उद्घाटन गरिसकेको कैयौँ वर्षसम्म पनि काम पुरा नभएको अवस्थाहरू देखिएको छ। तर पनि यो हाम्रो अन्तर्राष्ट्रिय झन्डा पार्क चाहिँ बनिसकेको अवस्थामा छ, बनिसक्यो, उद्घाटन गरिसकेको छ। तर पनि मेरो मनमा एउटा व्यक्तिगत धारणा सानो मनमा लागिरहेको कुरा भन्न चाहेँ तपाईँहरू समक्ष। यो अहिले चाहिँ हाम्रो झन्डा पार्क बनिसकेको छ र हाम्रो पोखरा महानगरपालिकाले आफ्नो स्वामित्वमा लिइसकिनु भएको छ। र यो राष्ट्रिय झन्डा भनेको चिज चाहिँ यस्तो चिज हो कि जो राष्ट्रको मान मर्यादा सबै यसै झन्डामा भएको हुन्छ र महिना वर्ष बित्दै जाँदा चाहिँ यो पुरानो हुँदै जाला, के होला कसो होला, तर केही न केही निकाय त बनाएको होला पोखरा महानगरपालिकाले। तर यस्तो नहोस् कि कुनै बाहिर देशको पर्यटकहरू आउँदाखेरि आफ्नो देशको झन्डा च्यातिएको, खुइलिएको, कहीँ भुइँमा लडिराखेको त्यस्तो अवस्थाहरू नआओस् भन्न चाहेँ। यो मेरो कम्प्लेन होइन, केही होइन, मेरो एउटा यो व्यक्तिगत धारणा मात्र हो। सधैँ यस्तै एकदम राम्रो चम्किएको अन्तर्राष्ट्रिय झन्डा पार्क सधैँ देख्न पायोस्।
तपाईँहरूलाई चाहिँ मैले यति धेरै अन्तर्राष्ट्रिय झन्डा पार्कको विषयमा यति धेरै ज्ञानहरू दिएँ, यति धेरै भिडियोहरू तपाईँहरूको समक्ष अहिलेसम्म गरिसकेर अहिले चाहिँ म यहाँबाट जाने बेला भएको छ। फेरि पनि अर्को अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ यो इन्टरनेसनल इन्टरनेसनल फ्ल्याग पार्कलाई छोड्दै तपाईँहरूको सामनेबाट फेरि पनि छुट्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ फेरि अहिलेको लागि बिदा हुन चाहन्छु।